नमस्कार सबैजनालाई। आज पनि न्यू इपिएस टपिक बुकको युनिट 32 को मिनिङ लिएर आएको छु। यसको हेडलाइन रहेको छ पैसा सिसल इयोङ भन्ने रहेको छ। कम्पनीको सुविधाहरू उपयोग गर्नु भन्ने यसको टपिक रहेको छ। अब ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। सिसल भनेको सुविधा, सिसल भनेको सुविधा। ख्योचिक भनेको नियम, ख्योचिक भनेको नियम। ख्वालिन भनेको सम्बन्धित, ख्वालिन भनेको सम्बन्धित। खोङयुङ, खोङयुङ भनेको सार्वजनिक उपयोग, खोङयुङ भनेको सार्वजनिक उपयोग। छोरीसिल भनेको भान्सा पकाउने कोठा, छोरीसिल भनेको भान्सा पकाउने कोठा। ख्वालिनी, ख्वालिन भनेको व्यवस्थापक, हेरचाह गर्ने व्यक्ति, ख्वालिन भनेको व्यवस्थापक, हेरचाह गर्ने व्यक्ति। थारुन भनेको फरक अर्को, थारुन भनेको फरक अर्को। थेरेओदा भनेको कसैलाई ल्याउनु, थेरेओदा भनेको कसैलाई ल्याउनु। होन्जा भनेको एक्लो, होन्जा भनेको एक्लो। थाङ्गेन ही भनेको पक्कै, स्वाभाविक रूपमा, अवश्य पनि, थाङ्गेन ही भनेको अवश्य पनि। उइमुन मुन भनेको प्रश्नवाचक वाक्य, उइमुन मुन भनेको प्रश्नवाचक वाक्य। थोङ्जो, थोङ्जो आधा भनेको सहमत हुनु, थोङ्जो आधा भनेको सहमत हुनु, समर्थन गर्नु। वनरुम, वनरुम भनेको एकल कोठा, वनरुम भनेको एकल कोठा, एउटा कोठाको फ्ल्याट। ओल्से भनेको मासिक भाडा, ओल्से भनेको मासिक भाडा, ओल्से भनेको मासिक भाडा। खुने सिकदाङ, खुने सिकदाङ भनेको क्यान्टिन भोजनालय, खुने सिकदाङ भनेको क्यान्टिन भोजनालय। फेसिक्ते भनेको खाना वितरण गर्ने टेबल, फेसिक्ते भनेको खाना वितरण गर्ने टेबल। सिक्सुते भनेको पिउने पानीको डिस्पेन्सर, सिक्सुते भनेको पिउने पानीको डिस्पेन्सर। थोइसुक्दु भनेको खाना सकेपछि ट्रे फिर्ता गर्ने स्थान, थोइसुकु भनेको खाना सकेपछि ट्रे फिर्ता गर्ने स्थान। सिक्दान फ्यु भनेको मेन्यु तालिका, सिक्दान फ्यु भनेको मेन्यु तालिका। सिगवान, सिगवान भनेको भोजन कुपन, सिगवान भनेको भोजन कुपन। सिकफान भनेको खाना खाने ट्रे, सिकफान भनेको खाना राख्ने ट्रे। थाम्दा भनेको राख्नु, थाम्दा भनेको राख्नु। वारिन थोइदा भनेको छुट गरिनु, वारिन थोइदा भनेको छुट गरिनु। नाउदा भनेको बाहिर आउनु, नाउदा बाहिर आउनु। किरी भनेको बिचमा आपसमा, किरी भनेको बिचमा आपसमा। खाजिदा राख्नु, खाजिदा राख्नु लिनु। ह्याङबी, ह्याङबी भनेको व्यवहार कार्य, ह्याङबी भनेको व्यवहार कार्य। थात्ता, थात्ता भनेको बन्द गर्नु, थात्ता भनेको बन्द गर्नु, थात्ता भनेको बन्द गर्नु। फुचिता भनेको टाँस्नु जोड्नु, फुसिता भनेको टाँस्नु जोड्नु। थाक्ता भनेको पुस्नु सफा गर्नु। थोइन्जन चिके भनेको सोयाबिनको पेस्टको झोल, थोइन्जन चिके भनेको सोयाबिनको पेस्टको झोल। छेरेक थान्लेनसिल, छेरेक थान्लेनसिल भनेको व्यायामशाला फिटनेस कोठा, छेरेक थान्लेनसिल भनेको व्यायामशाला फिटनेस कोठा। फुल्कीकाम, फुल्कीकाम भनेको असजिलोपन अप्रियता, फुल्कीकाम भनेको असजिलोपन अप्रियता। फाङसुङ भनेको प्रसारण, फाङसुङ भनेको प्रसारण, फाङसुङ भनेको प्रसारण। फुल्कीखाम, फुल्कीखाम भनेको असजिलोपन अप्ठ्यारो महसुस, फुल्कीखाम भनेको असजिलोपन अप्ठ्यारो महसुस। छन्थुङ, छन्थुङ भनेको बिजुली बत्ती, छन्थुङ भनेको बिजुली बत्ती। नेनपाङ भनेको कोठा चिसो गर्ने प्रणाली, नेनपाङ भनेको कोठा चिसो गर्ने प्रणाली। नानपाङ भनेको कोठा तातो बनाउने प्रणाली, नानपाङ भनेको तातो कोठा बनाउने प्रणाली। फेकिङ भनेको पृष्ठभूमि, फेकिङ भनेको पृष्ठभूमि, फेकिङ भनेको पृष्ठभूमि। फेकिङुल खाजिन भनेको पृष्ठभूमि भएको, फेकिङुल खाजिन भनेको पृष्ठभूमि भएको। छोन्जुङ हाता भनेको आदर गर्नु, सम्मान गर्नु, छोन्जुङ हाता भनेको आदर गर्नु, सम्मान गर्नु। थोइसिक खाना सकेपछि ट्रे फिर्ता गर्नु, थोइसिक भनेको खाना सकेपछि ट्रे फिर्ता गर्नु। थोसिराक, थोसिराक भनेको प्याक गरिएको खाना, थोसिराक भनेको प्याक गरिएको खाना। टिफिन। मिरी भनेको अगाडि पहिले, मिरी भनेको अगाडि पहिले। आजुमनी, आजुमनी भनेको काकी, विवाहित अधवैँसे महिला, आजुमनी भनेको विवाहित अधवैँसे महिला अर्थात् काकी। खेसिफान भनेको सूचना पार्टी, खेसिफान भनेको सूचना पार्टी। सोकी सिवन हे, सोकी सुमन हे।
सिवन हेयो भनेको आराम महसुस गर्नु। सोकी सिवन हेयो भनेको आराम महसुस गर्नु, मन शान्त हुनु। थेइफुल, थेइफुल भनेको टेबल। खोङ्गाङ भनेको स्थान, खोङ्गाङ भनेको स्थान। खोङ्गान यी मुरो भनेको किनकि यो स्थान हो। छङ्गेल हाता भनेको सफा हुनु, सफा सुग्घर हुनु। युजी हाता भनेको कायम राख्नु, युजी हाता कायम राख्नु। सोरी भनेको आवाज। हस् त आजलाई युनिट 32 को मिनिङ यति भन्दै नेक्स्ट टाइम युनिट 33 को लिएर आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हस् त, धन्यवाद।